है। अब योभन्दा अगाडि चाहिँ हामी प्रकाशको पूर्ण आन्तरिक परावर्तन पढ्नुभन्दा पहिला चरम कोण के हो त्यो बुझिसकेका छौँ। अनि त्यसपछि बिहानको क्लासमा हामीले पूर्ण आन्तरिक परावर्तन र त्यसको लागि चाहिने अवस्थाहरू यतिसम्म मात्रै कुरा गरेको, केही रे डायग्राम पनि हामीले हेरेका थियौँ र चरम कोणको अर्थ के हो, मतलब पानीको 49 हुन्छ, त्यसै गरी काँचको 42 हुन्छ, हिराको 24 हुन्छ, ती कुराहरूको अर्थ के हो भन्ने कुरा हामीले पनि बिहान हेरिसकेका छौँ। अब आज अहिले चाहिँ अब हामी प्रकाशको पूर्ण आन्तरिक परावर्तनले गर्दा यसको उपयोगिता कहाँ कहाँ गर्न सकिन्छ र यसको परिणामहरू के के हुन्, यसको कन्सिक्वेन्सेसहरू के के हुन्। जसरी हामी प्रकाश आवर्तनको परिणामहरू पढ्यौँ नि, प्रकाश आवर्तनले गर्दा के हुन्छ प्रकाश आवर्तनले गर्दा पानीमा आधा डुबाइएको वस्तु बाङ्गो देखिन्छ, टुटेको जस्तो देखिन्छ। त्यसै गरी अर्को के भन्यौँ हामीले, ताराहरू चम्किन्छ हैन, सूर्य उदाउनुभन्दा 2 मिनट पहिले देखिने र अस्ताइसकेपछि पनि 2 मिनट पछिसम्म देखिने है, यस्ता कारण। अनि पोखरी, साङ्लो पानीमा पोखरीको वास्तविक गहिराइभन्दा कम देखिने हैन। अनि माछाहरू पनि भ्रमात्मक दृश्यले गर्दा माछा मार्ने मान्छेले मार्न सक्दैन यदि प्रकाश आवर्तनको नियम बुझेको छैन भनेर हैन। यी कुराहरू चाहिँ हामीले हेरेका थियौँ प्रकाश आवर्तनको परिणाममा। त्यसै गरी अब आज चाहिँ हामी यो प्रकाशको पूर्ण आन्तरिक परावर्तन है, यसका विशेषताहरू पनि अहिले पछि हेरौँला। अनि त्यसपछि यसको परिणामहरू के के हो भनेर यहाँ सरसर्ती छ, यसको कारण हामी पछि बुझ्छौँ, एकछिन पछि आउँछ है। पहिला सुरुमा हेर, प्रिज्ममा हुने पूर्ण आन्तरिक परावर्तनलाई SLR single lens reflection camera भन्छ है। सिङ्गल लेन्स रिफ्लेक्सन क्यामेरा, जस्तै अब तपाईँहरूले DSLR camera भन्नुहुन्छ नि, हो त्यो क्यामेराबाट खिचेको तस्बिर एकदम राम्रो किन मानिन्छ भन्दाखेरि त्यसमा पनि के हुन्छ भन्दाखेरि यही प्रकाशको पूर्ण आन्तरिक परावर्तनको सिद्धान्त प्रयोग गरिएको हुन्छ। DSLR क्यामेराहरूमा पनि के प्रयोग गरेको हुन्छ, प्रकाशको पूर्ण आन्तरिक परावर्तन प्रयोग गरेको हुन्छ। That's why के गरिएको हुन्छ, तिनीहरूको क्यामेरा, त्यो क्यामेराबाट खिचेको तस्बिर चाहिँ राम्रो हुन्छ। अर्को छ हेर, हिरा एकदमै चम्किन्छ है, हिरा एकदमै चम्किन्छ। किन चम्किन्छ त हिरा एकदमै भन्दाखेरि हिराको चरम कोण एकदमै कम हुन्छ, हिराको चरम कोण एकदम कम हुन्छ, जसले गर्दा के हुन्छ भन्दा त्यहाँबाट है, सुन है मेरो कुरा सुन ध्यान दिएर, हिराको चरम कोण एकदमै कम हुन्छ, जसले गर्दा हिराबाट आएको प्रकाशको किरण हाम्रो आँखामा आइपुग्दा है धेरै पटक परावर्तन भएर, पूर्ण आन्तरिक परावर्तन भएर आएको हुन्छ है। त्यही यति यति धेरै पटक त्यहाँ लगभग 5-6 पटक के हुन्छ त्यो त्यहाँभित्र के हुन्छ पूर्ण आन्तरिक परावर्तन हुन्छ र त्यो प्रकाशको किरण त्यही अल्झिए जस्तो हुन्छ र त्यो परावर्तन भएर हाम्रो आँखासम्म आइपुग्यो भने के हुन्छ, धेरै टल्केको मानिन्छ, धेरै चम्किन्छ। यो न्यून कोणको कारणले गर्दा भएको, चरम कोण एकदमै न्यून भएको कारणले गर्दा भएको हो। यसले गर्दा के फाइदा भयो त भन्दाखेरि त्यहाँ मल्टिपल टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ, मल्टिपल टाइम्स धेरै पटक के हुन्छ त पूर्ण आन्तरिक परावर्तन हुन्छ, त्यसले गर्दा हिरा चम्किन्छ। अब तपाईँहरूलाई क्वेसन आयो मानौ हिरा किन चम्किन्छ भन्ने क्वेसन आयो भने केही नजाने पनि तपाईँहरूले प्रकाशको पूर्ण आन्तरिक परावर्तनले गर्दा हिरा चम्किन्छ। हिरा किन चम्किन्छ, डायमन्ड किन ट्विङ्कलिङ गर्छ है, किन चम्किन्छ भन्दाखेरि है, किन गर्छ भन्दा के भन्ने, प्रकाशको पूर्ण आन्तरिक परावर्तन, total internal reflection of light. Got it, understood? कुरा बुझ्यौ नि, हिरा किन चम्किन्छ? प्रकाशको पूर्ण आन्तरिक परावर्तनले गर्दा है।
चरम कोण न्यून हुन्छ त्यसो भए।
यस, त्यो भने अझ राम्रो, केही आएन भनेपछिको मैले कुरा गरेँ, तिमीलाई केही पनि आएन, अब चरम कोण पनि सम्झाएको छैनौ, 5-6 पटक परावर्तन हुन्छ, त्यहीभित्र अल्झिन्छ त्यो किरणहरू, त्यसले गर्दा बढी चम्किन्छ भन्ने कुरा आएन भनेपछि के आन्सर त याद राख्ने, प्रकाशको पूर्ण आन्तरिक परावर्तन चाहिँ याद राख्नु होला, नबिर्सिनु होला, यसलाई भन्न खोजेको। Got it? यो हामी के पढ्दैछौँ, प्रकाशको पूर्ण आन्तरिक परावर्तनका परिणामहरू, कन्सिक्वेन्सेसहरू पढ्दैछौँ है। प्रकाशको पूर्ण आन्तरिक परावर्तनले गर्दा के भएको छ त, हाम्रो व्यवहारमा त्यो प्रयोग भइरहेछ तर हामीलाई त्यसपछिको विज्ञान थाहा छैन है, त्यसैको बारेमा हामी चर्चा गर्दैछौँ। यो हामीलाई थाहा थियो हिरा धेरै चम्किन्छ, तर के कारणले गर्दा चम्किँदो रहेछ त भन्दा प्रकाशको पूर्ण आन्तरिक परावर्तनले गर्दा। अब अर्को छ हेर, प्रकाशको पूर्ण आन्तरिक परावर्तनका कारण पानीभित्र हावाका फोकाहरू र पानीमा डुबेको खाली काँचको टेस्ट ट्युबको सतह टल्कन्छ अरे है। जस्तै तपाईँले विचार गर्नुभयो होला, पानी कहिलेकाहीँ स्टिलको गिलासहरूमा, काँचको गिलासहरूमा हामीले पानी हाल्दै गर्दाखेरि त्यहाँभित्र यदि फोकाहरू रहेछ भने त्यो फोका टल्किन्छ, चाँदी जस्तै टल्किन्छ पुरै है। विचार गर्नुभएको छ कि नै? पानी खन्याउँदाखेरि पानीका भित्र भएका ससाना फोकाहरू टल्केको देखिन्छ, सेतो भएर टल्किरहेको हुन्छ। विचार गर्नुभएको छ? यस, टल्किन्छ। किन टल्किन्छ भन्दाखेरि त्यो हावाको फोकाको सतहमा के हुन्छ भन्दाखेरि त्यहाँ सघन माध्यम, पानीबाट प्रकाशको किरण गयो, सघन माध्यम भयो, अनि सघन माध्यमबाट हावा त के हो, विरल माध्यम हो, सघनबाट विरलमा जान खोज्दाखेरि त्यहाँ त्यो जान खोज्दाखेरि त जान भित्र चाहिँ छिर्दैन, हावाभित्र छिर्दैन र के हुन्छ पूर्ण रूपले परावर्तन भइदिन्छ अनि हाम्रो आँखासम्म आइपुग्छ। त्यसले गर्दा के हुन्छ त्यो हावाको फोका एकदमै टल्केको देखिन्छ। Because of यो पनि के हो त भन्दाखेरि प्रकाशको पूर्ण आन्तरिक परावर्तनले गर्दा भएको हो है। र पानीका फोकाहरू पानीभित्र पानीका हावाका फोकाहरू किन टल्किन्छन् भन्यो भने प्रकाशको पूर्ण आन्तरिक परावर्तनले गर्दा। केले गर्दा? प्रकाशको पूर्ण आन्तरिक परावर्तनले गर्दा। त्यसै गरी डुबेका खालीका काँचका टेस्ट ट्युबहरू पनि सतह टल्किन्छ। किन टल्किन्छ? यो पनि प्रकाशको पूर्ण आन्तरिक परावर्तनले गर्दा। अब अर्को तपाईँहरूले विचार गर्नुभएको छ कि नै, गर्मी मौसममा यात्रा गर्दै गर्दाखेरि 12-1 बजीतिरको टाइममा पिच बाटोमा तपाईँले हेर्नुभएको रहेछ भने पुरै पानी जस्तो जमेको जस्तो देखिन्छ, पुरै पानी जमेको जस्तो देखिन्छ पिच बाटोमा है। विचार गर्नुभएको छ नि यो कुरा है। हो, त्यसो भए त्यो के कारणले गर्दा भयो त? त्यो पनि के कारणले गर्दा भन्दा यही प्रकाशको पूर्ण आन्तरिक परावर्तनले गर्दा। अहिले हामी बुझ्छौँ डिटेलमा, चित्र अनुसार छ है। पहिला यहाँ थोरै सरसर्ती मात्रै बुझौँ भनेको है। त्यसलाई भन्छ मिराज। त्यसलाई के भनिन्छ त? मिराज। गर्मी याममा मरुभूमि वा पिच बाटोमा, गर्मी याममा मात्रै हुन्छ, चिसो याममा हुँदैन है। फेरि अब अहिले चाहिँ हामीले अब्जर्भेसन गर्न खोज्यो भने हुँदैन, अहिले चिसो याममा हामी पढ्दैछौँ, त्यसैले गर्दा हामी अहिले चाहिँ यो अब्जर्भेसन गर्दा हुँदैन। गर्मी याममा तपाईँहरूले अब चाहिँ पढिसक्नु भएको छ, भोलि वैशाख जेठतिर तपाईँहरूले यो ख्याल गर्नुहोला। पिच बाटोमा एकदमै पानी जमेको जस्तो देखिन्छ, त्यहाँ पुग्दाखेरि पानी जस्तो हुँदैन, पानी हुँदैन। त्यसैले नेपालीमा यसलाई इङ्ग्लिसमा मिराज भन्छ, नेपालीमा यसलाई मृगतृष्णा भन्छ कि मृगतृष्णा है। मतलब मृगतृष्णा भनेको अब मृगले पानी जमेको जस्तो देख्छ अनि त्यहाँ जान्छ, पानी नै हुँदैन कि, अनि फेरि अगाडि देख्छ पानी जमेको जस्तो देख्छ, अनि फेरि त्यहाँ जान्छ, पानी नै हुँदैन त्यहाँ। त्यसैले त्यो मृगतृष्णा भनेको त्यसलाई है। अनि तर हामी मान्छे त बुझिहाल्छौँ पानी जमेको होइन, यो त भ्रम हो भनेर बुझ्छौँ है। के हो त्यो? त्यो त भ्रम हो भन्ने कुरा हो। त्यही भ्रमात्मक दृश्यलाई के भन्छ? मिराज भन्छ है। अब यसलाई यसरी बुझ्ने, मिराज भनेको के हो भन्ने क्वेसन आयो भने गर्मी याममा, अहिले पछि छ यहाँ टिप्नु होला है, गर्मी याममा पिच बाटो वा मरुभूमिमा है श्रीराम भाइ के अरे, गर्मी याममा पिच बाटो वा मरुभूमिमा पानी जमेको जस्तो देखिने भ्रमात्मक दृश्यलाई मिराज भनिन्छ। सजिलो छ परिभाषा। गर्मी याममा पिच वा मरुभूमिमा पानी जमेको जस्तो देखिने भ्रमात्मक दृश्यलाई के भनिन्छ? मिराज। अन्डरस्टुड? यो मिराज के कारणले गर्दा हुन्छ? Because of, यो पनि के कारणले गर्दा?
प्रकाशको पूर्ण आन्तरिक परावर्तन।
प्रकाशको पूर्ण आन्तरिक परावर्तनले गर्दा है। अब यसको टोटल क्रिया कसरी हुन्छ, के हुन्छ भनेर अहिले हामी पछि चित्रमा हेरेर बुझ्छौँ है। अर्को छ, अब तपाईँले अर्को पनि विचार गर्नुभयो होला, राति हामी बोलेको चर्को सुनिन्छ, धेरै टाढासम्म सुनिन्छ, र दिउँसो त्यही कुरा बोलियो भने के हुन्छ? धेरै टाढासम्म सुनिँदैन। राति के हुन्छ? एकदमै चर्को सुनिन्छ, धेरै टाढासम्म सुनिन्छ, तर दिउँसो त्यही कुरा बोलियो भने धेरै टाढासम्म सुनिँदैन। किन भन्दाखेरि ध्वनि तरङ्गले पनि प्रकाशको पूर्ण आन्तरिक नियमलाई पालना गर्छ है। ध्वनि तरङ्गले पनि के गर्छ? प्रकाशको पूर्ण आन्तरिक परावर्तनको नियमलाई पालना गर्छ है। त्यसैले ध्वनि तरङ्ग पनि के हुन्छ? राति पूर्ण आन्तरिक परावर्तन, आवर्तन र पूर्ण आन्तरिक परावर्तन दुइटै हुन्छ। त्यसैले गर्दा राति धेरै टाढासम्म सुनिन्छ। तर दिउँसो के हुन्छ भन्दाखेरि आवर्तन मात्रै हुन्छ, पूर्ण आन्तरिक परावर्तन हुँदैन। दिउँसो के हुन्छ? आवर्तन मात्रै हुन्छ, पूर्ण आन्तरिक परावर्तन हुँदैन। राति के हुन्छ? आवर्तन पनि हुन्छ, पूर्ण आन्तरिक परावर्तन पनि हुन्छ। त्यसैले गर्दा राति बोलेको आवाज धेरै टाढासम्म सुनिन्छ है। अब अहिले एकछिनपछि हामी यहाँ चित्र छ त्यो बुझ्छौँ, चित्रबाट क्लियर बुझिन्छ है। म तपाईँलाई बुझाउँछु, बुझेन भने व्हाइट बोर्डमा लैजान्छु है। अहिले चाहिँ के याद राख्ने हामी, अब अहिले सुन्नुहोस् है, म सरस्वती फेरि तपाईँलाई सम्झाएँ। प्रकाशको पूर्ण आन्तरिक परावर्तनका परिणामहरू लेख्नुहोस् भनियो भने क्वेसनले भन्यो भने तपाईँले के भन्ने? हिरा चम्किन्छ, हिरा चम्किनु पनि एउटा परिणाम हो, मिराज देखिनु एउटा हो, पानीका अनि हावाका फोकाहरू पानीभित्र टल्किनु, खाली काँचको टेस्ट ट्युब टल्किनु है, अनि मिराज देखिनु, राति बोलेको, यो त अब ध्वनि तरङ्गले गर्दा हो, यसलाई नलेख्नु, यो ध्वनि तरङ्गले गर्दा हो है।
मिराज। काँचको
तिनवटा लेखिदिने के? हिरा चम्किनु है, अनि पानीभित्र हावाका फोकाहरू टल्किनु, अनि काँचको टेस्ट ट्युब टल्किनु है, मिराज देखिनु है।
टेस्ट काँचको टेस्ट ट्युबको चारवटा।
यी कुराहरू चाहिँ के लेख्ने, केमा लेख्ने? प्रकाशको पूर्ण आन्तरिक परिवर्तनका परिणामहरूमा, कन्सिक्वेन्सेस भन्छ इङ्ग्लिसमा, रिजल्ट है, consequences of total internal reflection of light आयो भने है, यो लेख्ने। यति मैले तपाईँलाई ओभरभ्यू दिएको है। अब हामी डिटेलमा जान्छौँ, यिनै कुरालाई फेरि हेर्छौँ है। अब पहिला सुरुमा हामी प्रिज्ममा हुने मतलब पूर्ण आन्तरिक परावर्तनलाई हेर्छौँ। प्रिज्म के हो? तपाईँले म्याथमा पढ्नुभयो होला, प्रिज्म के होला भन्नु त? What is prism? यहाँ आयो होला, भयो, ठिक छ। अब तपाईँले नसम्झिने पनि केही छैन, यता हेर्नुहोस् है।
प्रिज्म के हो भन्दाखेरि प्रिज्म एक प्रकारको थ्री डाइमेन्सनल सोलिड अब्जेक्ट हो। थ्री डाइमेन्सनल भनेको के बुझ्नु पर्यो भन्दाखेरि त्यसमा लेन्थ पनि छ, ब्रेथ पनि छ, हाइट पनि छ। लेन्थ, ब्रेथ एन्ड हाइट छ भने त्यो के हो? प्रिज्म हो है। सरी प्रिज्म भन्न आयो, थ्री डाइमेन्सनल अब्जेक्ट हो। लेन्थ, ब्रेथ र हाइट छ भने त्यो के हो त? त्रिआयामिक वस्तु हो, ठोस वस्तु हो। तपाईँको बेलना त्यसमा पनि के हुन्छ? त्यो त्रिआयामिक हो, मतलब थ्री डाइमेन्सनल हो। त्यसै गरी यो हाम्रो क्युबहरू हुन्छ, त्यो क्युब पनि के हो? थ्री डाइमेन्सनल हो। तपाईँको पिरामिड पनि के हो? थ्री डाइमेन्सनल हो है। अब हामी चाहिँ यहाँ हजुर यस हामी यो बसेको घर पनि के हो त?
हामी बसेको यो
थ्री डाइमेन्सनल हो है। अनि यो अब हामी चाहिँ यहाँ थ्री डाइमेन्सनल धेरै भए पनि हामी चाहिँ यसको बारेमा पढ्छौँ, खालि प्रिज्मको बारेमा पढ्छौँ है। अब प्रिज्म कस्तो भन्दाखेरि एउटा त्रिआयामिक आकार हो जसमा तीनवटा आयताकार सतह र दुईवटा त्रिभुजाकार सतह हुन्छन् है। दुईवटा के अब जस्तै हाम्रो हेड सरको उसमा टेबलमा राखेको छ, हेडमास्टर इन्द्रबहादुर सुनार लेखेको छ नि, हो त्यो चाहिँ प्रिज्म हो कि, त्यो हेर्नु भने गएर दुवैतिर त्रिभुजाकार सतह छ अनि आयताकार सतहहरू छन् यताउता है। त्यसैले यहाँ भनेको छ हेर, तीनवटा आयतकार सतह, एउटा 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 यता एउटा यता, दुईटा भयो, तल एउटा तिनवटा भयो नि त आयतकार सतह, अनि दुईवटा त्रिभुजाकार सतह, एउटा यता त्रिभुजाकारमा हुन्छ, एउटा यता त्रिभुजाकारमा हुन्छ। बुझ्नुभयो नि कुरा है। त्यो हो प्रिज्म। अनि प्रिज्ममा प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुँदा प्रकाशको दिशा के हुन्छ? परिवर्तन हुन्छ है। प्रिज्ममा अब कसरी हुन्छ हामी यहाँ एउटा एउटा हेर्छौँ। हामी यहाँ चाहिँ दुईटाको कुरा गर्छौँ खालि, एउटा समकोण त्रिभुजको, एउटा समबाहु त्रिभुजको, एउटा समकोण त्रिभुज, एउटा समबाहु। ल भन्नुहोस् त समकोण त्रिभुज के हो?
समकोण त्रिभुज भनेको
ल फेरि चारवटा भुजा भन्छ। समकोण त्रिभुज के हो?
90 डिग्री कोण।
समकोण त्रिभुज के रे?
सबै भुजा बराबर।
एउटा कोण 90 डिग्री भएको, एउटा कोण 90 डिग्री भएको कोणलाई के भन्छ? समकोण त्रिभुज। अनि समबाहु, समबाहु ल भनौँ समबाहु त्रिभुज के हो?
दुईटा भुजा।
समबाहु त्रिभुज भनेको नामबाटै क्लियर छ त, सम भनेको बराबर, बाहु भनेको भुजा, सम भनेको बराबर, बाहु भनेको भुजा, मतलब के तीनवटै भुजा बराबर भएको, तीनवटै भुजा बराबर भएको त्रिभुज। अनि अर्को कुरा, यो समबाहु त्रिभुजमा तीनवटै भुजा बराबर हुन्छन् भने कोण कति कति डिग्री हुन्छ? कति डिग्रीको कोण हुन्छ? 90 डिग्री रे। तीनवटै कोण 90 डिग्री गर्दा 270 भइहाल्छ त, के कुरा गर्छौ?
तिनवटाको एक
कति हुन्छ? नै त्रिभुजका भित्री कोणको योगफल 180 हुन्छ। It's okay है। ए भाइ राजाहरू, नानीहरू, किन हो यस्तोमा? ल गाह्रो भइगयो त।
60 हुन्छ।
कति हुन्छ?
60।
ए 60 हुन्छ, भेरी गुड। ल हेर है यहाँ सुन्नुहोस् है, हल्ला नगर्नु, यता हेर्नुहोस्। समकोण त्रिभुजमा एउटा कोण 90 डिग्री ए बी सी, अनि समबाहु त्रिभुजमा प्रत्येक भुजा बराबर हुन्छन् र एउटा कोण 60 डिग्री है, मतलब एउटा के प्रत्येक कोण 60 डिग्री।
एउटा कोण 60।
किन हल्ला भइरहेछ? प्रत्येक कोण कति हुन्छ?
60 डिग्री।
60 डिग्री हुन्छन्। यो समकोण त्रिभुज हो, यो समकोण त्रिभुज है, अनि यो समबाहु त्रिभुज। यति थाहा पाइराख्नुहोस्, अहिले चाहिन्छ हामीलाई यो कुरा है। यो त्रिभुज बनाएर हामी के भन्छ प्रकाशको पूर्ण आन्तरिक परावर्तन गर्छौँ, चाहिन्छ अहिले हामीलाई। समकोण त्रिभुजमा यो भयो। अनि अब समद्विबाहु समकोण पनि भन्छ, याद राख्नु होला। समद्विबाहु समकोण याद छ? यो भनेको कसलाई थाहा छ? समद्विबाहु समकोण,
दुईटा भुजा बराबर भएको एउटा कोण
समकोण पनि हुन पर्यो, समकोण पनि हुन पर्यो।
समकोण।
समधि भनेको सम भनेको बराबर, द्वि भनेको दुईटा है। एउटा कोण 90 डिग्री हुन पर्यो, दुईटा भुजा बराबर हुन पर्यो है। भनेपछि मानौ यो भुजा र यो भुजा हाम्रो बराबर छ, यो र यो भुजा बराबर छ, यो 90 डिग्री छ भने यो कोण र यो कोण कति हुन्छ? 45 डिग्री हुन्छ। कति हुन्छ? 45 डिग्री। याद राख्नु होला। यो हो त के भन्दाखेरि समकोण समद्विबाहु त्रिभुज, समकोण समकोण समद्विबाहु त्रिभुज है। यसरी यो याद राख्नु। ल अब यसपछि हामी यसको चित्र हेर्छौँ है, कसरी यसमा पूर्ण आन्तरिक परावर्तन हुन्छ त्यो हेर्छौँ पहिला हामी। तपाईँहरूलाई अब हामी यहाँ ग्लासको कुरा गर्छौँ। ग्लासको चरमकोण कति हुन्छ ल भन्नुहोस् त?
काँचको चरम कोण 42।
ग्लासको चरमकोण कति हुन्छ काँचको? 42 degree. Yes, very good. कति? 42 डिग्री।
42।
ल अहिले यहाँ फेरि हामी हामीलाई अहिले एकछिनमा पहिला हामी यता एकछिन यता हेरौँ है। तपाईँहरूले काँचको चरमकोण र पानीको चरमकोण याद राख्नु मैले भनेको अघि बिहानको क्लासमा है। काँच र चरमकोण, काँचको चरमकोण र पानीको चरमकोण याद राख्नु होला। हेर्नुहोस् है, अब यो तपाईँले टिप्नु पर्दैन, यता हेर्नुहोस् है। समभुज है अथवा समबाहु भने पनि हुन्छ। समभुज भनेको चाहिँ यहाँ समभुज त्रिभुजे प्रिज्म र समकोण त्रिभुजे प्रिज्ममा प्रकाशको किरण विभिन्न सतहमा पर्दा पूर्ण आन्तरिक परावर्तन हुन्छ। यसले हुन्छ भने कसरी हुन्छ अहिले हामी हेर्छौँ है। अर्को छ हेर, समकोण त्रिभुजे प्रिज्मबाट प्रकाशको किरणलाई 90 डिग्रीमा मोड्न सकिने भएकोले यसको प्रयोग पेरिस्कोप, एलएसआर क्यामेरा र दूरबीनमा गरिन्छ। कुन त्रिभुजमा रे? समकोण त्रिभुजलाई। समकोण त्रिभुजीय प्रिज्मलाई के केमा प्रयोग गरिन्छ? पेरिस्कोप अनि एसएलआर क्यामेरा अनि दूरबीनमा प्रयोग गरिन्छ। अनि यसले गर्दा है सुन, किन यिनलाई त्यसमा प्रयोग गरिन्छ भन्ने क्वेसन आउँछ। तपाईँले एसएलआर क्यामेरामा किन समकोण त्रिभुजीय प्रिज्म प्रयोग गरियो त है? किन भन्दाखेरि हेर, यसबाट पूर्ण आन्तरिक परावर्तन भएको प्रकाशको शक्ति लस हुँदैन, शक्ति ह्रास हुँदैन है, शक्ति ह्रास हुँदैन र वस्तुहरू स्पष्ट देखिन्छन्। त्यसैले यिनीहरूलाई के गरिन्छ, यो समकोण त्रिभुजीय प्रिज्मलाई एसएलआर क्यामेरा, पेरिस्कोप र दूरबीनहरूमा प्रयोग गर्ने गरिन्छ। किन प्रयोग गरिन्छ भन्दाखेरि यसबाट यदि प्रकाशको परावर्तन भयो भने तरङ्गको शक्ति नष्ट हुँदैन, ह्रास हुँदैन, हैन, इनर्जी लस हुँदैन के। त्यसैले गर्दा के हुन्छ त, वस्तुहरू स्पष्ट देखिन्छन्, धमिलो देखिँदैनन् है, कस्तो ब्लर देखियो भन्ने हुँदैन। त्यहाँ तपाईँले फोटो खिच्नु नै भएको छ, डिएसएलआरबाट खिचेको फोटो कति राम्रो हुन्छ, सामान्य क्यामेराबाट खिचेको अलि अर्कै हुन्छ है। त्यसैले त्यसमा पनि के हुन्छ त भन्दाखेरि यही समकोण त्रिभुजीय प्रिज्महरू हुन्छन् and they are working on the basis of total internal reflection of light है। त्यो केमा आधारित हुन्छन् त भन्दाखेरि total internal reflection of light है, प्रकाशको पूर्ण आन्तरिक परावर्तन। तपाईहरुलाई मैले भनिरहेको छु पटक पटक, पेरिस्कोप, एसएलआर क्यामेरा, दूरबीन है, यो समकोण त्रिभुजे प्रिज्म सिर्फ याद भएन मानौ है, इक्जाममा सोधिहाल्यो, यो सब याद भएन, तर किन यस्तो राम्रो देखिन्छ चित्र भन्यो भने के भन्ने, प्रकाशको पूर्ण आन्तरिक परावर्तनमा तरङ्गको शक्ति ह्रास हुँदैन, जसले गर्दा वस्तुहरू स्पष्ट देखिन्छन् र तस्बिर अथवा चित्र राम्रो देखिन्छ भन्ने है। यो समकोण त्रिभुजे प्रिज्म प्रकाशको किरण 90 डिग्रीमा मोड्न सकिने भएकोले हैन, अब 90 डिग्रीमा मोडिन्छ, अहिले हामी हेर्छौँ चित्रमा है। एउटा चित्र हेरौँ ल, मैले पटक पटक अघिदेखि भनिरहेको छु, अहिले हेर्छौँ त्यो पालै आएको छैन भनौँ फेरि है। ल के रहेछ त हेरौँ है। पहिला यहाँ समभुजमा हेरौँ है। समभुज त्रिभुजमा त्रिभुजीय प्रिज्ममा प्रकाशको पूर्ण आन्तरिक परावर्तन। यसलाई पेन्सिल कलम निकाल्नुहोस्, यसलाई टिप्नुपर्छ है अहिले पछि। पहिला यहाँ बुझ्छौँ हामी है, त्यसपछि एकछिन पहिला बुझौँ, त्यसपछि लेख्नु होला यसलाई। यहाँ हेर्नुहोस् है यता, हेलो my dear students, यता हेरौँ ल एकछिन। यो समबाहु त्रिभुज है, यो समबाहु त्रिभुज नबनाउनुहोस् अहिले, व्हाइट बोर्डमा सँगै बनाउँला, तपाईँलाई बुझाउँछु अनि सँगै बनाउनु होला। यो समबाहु त्रिभुज प्रत्येक कोण कति छ? 60 डिग्री 60 डिग्री छ। अनि बिहान मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ, यदि 90 डिग्रीमा कुनै रे आउँछ, प्रकाशको किरण आउँछ भने त्यो बाङ्गिँदैन। 90 डिग्रीमा प्रकाशको किरण आउँछ भने त्यो बाङ्गिँदैन। भनेपछि हेर, मैले यहाँ के गरेँ भन्दा सुरुमा प्रकाशको किरणलाई यहाँ 90 डिग्रीमा लिएर आएँ है। 90 डिग्रीमा लिएर आयो भने यहाँ 90 डिग्रीको कोण बन्छ, 90 डिग्रीको कोण बन्यो नि। अब 90 डिग्रीमा आएको प्रकाशको किरण बाङ्गिँदैन है, बाङ्गिँदैन। नबाङ्गेपछि यो सिधा आएर यहाँ ठोकियो है। अब यहाँ ठोकेपछि यहाँ नर्मल तानियो, एउटा नर्मल तानियो। अब नर्मल तान्नु भनेको त 90 डिग्री कोण बनाउनु हो। नर्मल तान्नु भनेको के हो? 90 डिग्री। नामबाटै क्लियर छ, नर्मल भनेको 90 डिग्री हुन्छ है। तपाईँले यति म्याथमा पनि बुझ्नुभएको छ, मैले पनि भनेको छु तपाईँहरूलाई यो कुरा। अब त्यसो भए अब अरू नहेर है, अरू नहेर तिमीहरूले के गर भन्दाखेरि अब यो त्रिभुज मात्रै हेर है, तलको नहेर, यो माथिको त्रिभुज मात्रै हेर। अब यो यहाँ 90 डिग्री छ है, बुझ राम्रोसँग है। यो यहाँ कति छ? 90 डिग्री। अनि यहाँ कति छ? 60 डिग्री। अनि त्यसो भए यो 90, सरी यो 90 र यो 60 कति भयो? 150। अनि हामीलाई थाहा छ त्रिभुजका तीन कोणहरूको योगफल कति हुन्छ? 180। यो त थाहा छ नि सबैलाई, 180 हुन्छ। अब यो 60 और 90 150 भइगयो भनेपछि यो कति हुन्छ त? 30 हुन्छ, 30 हुन्छ नि हैन। अनि यहाँनिर नर्मल छ यो लाइन, यो नर्मल छ भने यो पुरै कोण त 90 डिग्री हो नि त है। यहाँ हेर, मैले यहाँ देखाइरहेको छु, अब यहाँ लेख्न मिल्दैन, अहिले यसमा उसमा व्हाइट बोर्डमा लेखौँला। यहाँनिर यो कति छ? 45 नै नानी, कसरी 45 हुन्छ स्मृति? अनि तिमीले यो 30 भनिसक्यौ त, यसलाई 30 भनिसकेपछि त यो पुरै 90 छ नि, यो पुरै 90 छ, यति 30 हो भने यो कति हो त? अब 60। यहाँ लेखेकै छ त 60, यहाँ त लेखेकै छ 60। 60 कसरी भयो बुझाएँ मैले तपाईँहरूलाई। यो 60, यो 90, 150, यो 30 हुन्छ। यो यति पुरै कोण 90 डिग्री हुन्छ के, त्यसले गर्दा यो 30 घटाइदिएपछि कति भयो त? 60 भयो। अब हेर है, त्यसो भए अब मलाई भन, यो आएको किरण हो, आएको किरण हो नि, त्यसो भए के भयो? आपतित किरण भयो। के भयो? आपतित किरण। अनि यो नर्मल, अनि यो नर्मल। अनि आपतित किरण र नर्मल बीच बनेको कोणलाई के? आपतित कोण, आपतित कोण। अब प्रकाशको पूर्ण आन्तरिक परावर्तन कतिखेर हुन्छ ल भन भन, दुईटा कन्डिसन। सघन माध्यमबाट विरल माध्यममा गएको हुनुपर्छ एउटा कन्डिसन, अर्को आपतित कोण चरम कोणभन्दा धेरै हुनुपर्छ। यस भयो बुझिस हो, निद्रा लागिरहेछ के? प्रकाश सघनबाट विरलमा गएको हुनुपर्छ एउटा कन्डिसन, अर्को के? आपतित कोण चरम कोणभन्दा धेरै हुनुपर्छ। यस अब त्यसो मलाई भन, यो 60 डिग्री आपतित कोण हो कि नै त? आपतित कोण हो नि त है, किन भन्दा यो आपतित किरण यो नर्मल बीच बनेको छ है। आपतित किरण र नर्मल बीच बनेको कोणलाई आपतित किरण भनिन्छ, कोण भनिन्छ। अनि यो आपतित कोण त 60 डिग्री छ त, जबकि काँचको चरम कोण कति हुन्छ? धेरै छ कि थोरै छ त? आपतित कोण त धेरै छ नि त, कन्डिसन सेटिस्फाई भयो कि नै त? कन्डिसन सेटिस्फाई भयो नि त हैन? कसको लागि? टोटल इन्टरनल रिफ्लेक्सन अफ लाइटको लागि कन्डिसन सेटिस्फाई भयो। प्रकाशको पूर्ण आन्तरिक परावर्तनको लागि कन्डिसन सेटिस्फाई छ। यो काँच हो, सघन माध्यम छ, हो कि नै? सघन माध्यम छ, सघनबाट कता जान खोज्दैछ? विरलमा जान खोज्दैछ हैन? विरलमा जान खोज्दैछ नि त। अनि आपतित कोण चरम कोणभन्दा धेरै पनि भयो। अब आपतित कोण चरम कोणभन्दा धेरै सघनबाट विरलमा जान्छ भने यो बाहिर जाने भयो कि नै त? अब जान्छ? जान्न नि त बाहिर। बाहिर जान्न किनभने फेरि त पूर्ण आन्तरिक परावर्तन हुन्छ। पूर्ण आन्तरिक परावर्तन भएर त्यो सघनमै फेरि फर्किन्छ के, सघनमै फर्क्यो। त्यही भएर यतातिर सघनमै फर्क्यो, फेरि बाहिर निस्किन सकेन। किन भन्दाखेरि हामीले पढेकै छौँ प्रकाशको पूर्ण आन्तरिक परावर्तन भनेको सघनबाट विरलमा गएको प्रकाशको किरण यदि आपतित कोण चरम कोणभन्दा बढी भयो भने सघनमै फर्किन्छ। फेरि सघनबाट गएको सघनमै फर्कियो, के कारणले गर्दा? आपतित कोण चरम कोण बढी भएर, आपतित कोण चरम कोणभन्दा बढी भएर। यहाँ यो बुझ्यौ कि नै यति कुरा है? यदि बुझाएको छैन भने अहिले फेरि उता म व्हाइट बोर्डमा बुझाउँला, त्यसपछि फेरि सुन है। अब यो यहाँ आएर सिधा आएर ठोक्यो, यहाँ आएर सिधा ठोकिएको फेरि बाहिर गएको देखाउनु पर्छ त सर, किन यो बाहिर फेरि? यहाँ पनि त पूर्ण आन्तरिक परावर्तन हुनुपर्ने, यहाँ त 90 डिग्रीमा ठोक्यो नि त, यहाँ त 90 डिग्रीमा ठोक्यो, अनि 90 डिग्रीमा ठोकिएको त भाङ्गिँदैन, सिधै जान्छ, हो कि नै? त्यसैले यो के हो त, यहाँनिर अघि तपाईँले पढ्नुभएको थियो नि त, त्रिभुजमा मतलब त्यो समभुज त्रिभुजीय र समकोण त्रिभुजमा के हुन्छ, 90 डिग्रीमा मोड्न सकिन्छ। हो, यही 90 डिग्रीमा मोड्न सकिन्छ भनेको 90 डिग्रीमा मोडियो त यहाँ है। त्यसले गर्दा के हुन्छ, चित्रहरू स्पष्ट देखिन्छन् भन्ने कुरा हो। अब एकछिन म तपाईँलाई फेरि उता स्मार्ट बोर्डमा लगेँ, एकछिन हेर्नुहोस् है यता। ल अब त्यो त थियो रेडिमेड चित्र है, त्यो त थियो रेडिमेड चित्र। अब सँगसँगै बनाउनुहोस् है, म सँगसँगै, अब सँगसँगै बनाउनुहोस् है। एउटा त्रिभुज बनाऊ। के भयो श्रीराम भाइ, मजा आइरहेछ? अनुराग भाइ मजा आइरहेछ? बनाऊँ न, मजा आइरहेछ भने बनाऊँ छिटो। ल यो 60 डिग्री, यहाँ पनि यो 60 डिग्री, यो पनि कति 60 डिग्री। अनि सुरुमा के गर्ने भनेको छु मैले, 90 डिग्रीमा लिएर आउने प्रकाशको किरणलाई। कति डिग्रीमा लिएर आउने? 90 डिग्रीमा है। ल सँगसँगै बनाउनुहोस् है, एउटा जस्तो बनाए नि हुन्छ है, चित्र बनाउने अलिक देखिने गरी मतलब पत्याउने गरी पनि बनाउनु होला होइन, 60 डिग्री लायकको होस् के है, आँखामा बिजाउने टाइपको नहोस्। 60 डिग्री भन्छ तर 60 डिग्री देखिन्न त्यहाँ, त्यस्तो नहोस् है। ल अर्को भयो, ल यसलाई 90 डिग्रीमा, यसलाई 90 डिग्रीमा इन्टर गराउनुहोस् है। ल 90 डिग्रीमा इन्टर गराउनु भयो भने यो बाङ्गिँदैन, सिधै जान्छ। ल यसलाई स्केलले सिधै लैजानु होला। अब मेरो बाङ्गो भइहाल्यो, माफ गर्नु होला है बाङ्गो भयो भने। अनि अब सुन्नुहोस् है, जहिले पनि प्रकाशको किरणलाई देखाउने बेला यो एरो दिइदिनु होला, एरो दिइदिनु होला यसरी। यति भयो। के भयो दिपा?
जस्तै मानौ सर, त्यो जुन यो लाइन देखाउनु भयो नि यता, यो रेलाई माथितिरबाट ठोकाइदिए त्यो भित्रै जानु पाउँदैन, यसलाई रिफ्लेक्ट गरिदियो
हजुर रे प्रकाशको किरण हुन्छ हुन्छ, त्यसरी गराए पनि हुन्छ। जस्तै तिमीले यहाँबाट ठोक्कायो भने नि यो यहाँबाट त कोण बनाएर आउँछ, 90मा आउनु नि त, यो त 90मा आउनु नि त।
मतलब त्यही त 90मा जान्थेन, यो बाहिरबाट रिफ्लेक्ट गरिदियो, भित्र जानु पाउँदैन।
अनि कोण हेर्न पर्छ कति डिग्री कोण बन्छ भनेर, 42 भन्दा बढी हुनु भने मात्रै हो फेरि। अनि फेरि तिमीले यहाँबाट ठोक्कायो भने नि सुन है, जस्तै रविन्द्रले भनेको कुरा सुन्नु है, उसले एकदम राम्रो क्वेसन गरेको छ। जस्तै सर यसलाई यसरी सिधा ठोक्कायौँ भने त अनि हामीले त हामी प्रकाशको पूर्णान्तरिक परावर्तन पढ्दैछौँ, कुरा सबैले क्लियर हुनु पऱ्यो। क्वेसन अरूको मनमा नआयो भने उसको मनमा क्वेसन आयो, हामी एउटा कुरा क्लियर भइदिनु पऱ्यो। भाइ अङ्कित के भयो? के भएको छैन? तिमी पढ्दैछौ प्रकाशको पूर्ण आन्तरिक परावर्तन। प्रकाशको पूर्ण आन्तरिक परावर्तनमा सघनबाट केमा जानुपर्छ? विरलमा। अनि यो अहिले त हावामै छ त है, हावामा छ नि त, त्यसैले तिमीले यहाँबाट यसै सिधा ठोक्कायो भने त यो हावाबाटै हावैतिर फर्किहाल्छ कि, परावर्तन भइहाल्छ त्यहाँतिर। अनि फेरि एङ्गलको कुरा गर्छ भने एङ्गल कति डिग्री बन्छ कति डिग्री बन्छ हामीलाई थाहै हुँदैन कि, किनभने चरम कोणको लागि त एङ्गल सरी काँचको लागि चरम कोण कति हुनु पर्यो? 42 डिग्री। अनि हामीलाई यहाँ एङ्गलै थाहा हुँदैन, थाहा। अनि फेरि अर्को कुरा के छ भन्दा यो विरल माध्यम छ, प्रकाशको पूर्ण आन्तरिक परावर्तनको लागि त हामीलाई सघन माध्यम चाहियो नि त सघन माध्यम। अनि त्यसको लागि पहिला सुरुमा हामीले के गर्छौँ, 90 डिग्रीमा यसलाई ठोक्काउँछौँ। यहाँ 90 डिग्रीमा ठोक्यो भने यो सघन भित्र यो भित्रै जान्छ, सिधै नभाङ्गेर सिधै जान्छ। अनि यो सघन माध्यम पायो यसले के पायो अब? सघन माध्यम पायो। अब यसपछि हाम्रो कन्डिसन सेटिस्फाई हुँदैछ। बुझ्यौ नि कुरा तिमीले है? यस है। यदि सिधै सिधै ठोक्कायो भने विरल माध्यम हुन्छ कि हामीलाई त्यो प्रकाशको पूर्ण आन्तरिक परावर्तनको लागि त सघन माध्यम चाहियो त पहिला सुरुमा, त्यसैले 90 डिग्रीमा ठोक्काएको है। ल अब यसपछि 90 डिग्रीमा ठोकाइसकेपछि के हुन्छ, नबाङ्गेर सिधा गयो है। अनि यो अघि त बुझाइसकेको छु मैले, यो कति हुन्छ? 90 डिग्री। कति हुन्छ? 90 डिग्री। यो 90 डिग्री है। अनि यो 60 150 भयो, यहाँ कति भयो त्यसो भए 30 डिग्री यहाँ। अनि यहाँनिर नर्मल तानिदिने,
माथि नबनेको।
यो नर्मल तानिदिएँ मैले त है, यो नर्मल भयो। यो कसमा पढ्दैछौँ हामी? समबाहु त्रिभुजमा है। कुनमा पढ्दैछौँ हामी?
त्रिभुज।
समबाहु त्रिभुजमा प्रकाशको पूर्णान्तरिक परावर्तन है। समबाहु त्रिभुजमा मैले सर्टकटमा लेखेँ TIR। ल सर्टकटमा ल यति बनायो सबैले। अब यसपछि ल यहाँ कति डिग्री कोण हुन्छ? 60 डिग्री।
60।
अनि यहाँ 60 डिग्री भएपछि त यो होइन चरम कोण 42 डिग्री छ, आपतित कोण कति भयो? 60 डिग्री। धेरै भयो नि त आपतित कोण, धेरै भएपछि के हुन्छ, यो यहाँबाट यता फर्किन्छ त सिधा लिएर आउने। अनि यहाँ 60 भएपछि यहाँ कति हुन्छ ल भन, कसले भन्छ? यहाँ कति हुन्छ?
60।
60 नै हुन्छ। हो, याद राख्ने एउटा कुरा, प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुँदाखेरि आपतित कोण कति जति हुन्छ नि त्यति नै परावर्तित कोण हुन्छ। प्रकाशको पूर्ण आन्तरिक परावर्तन भयो भने सबैले टिपिहाल्नु पर्यो है कुरा। प्रकाशको पूर्ण आन्तरिक परावर्तन भयो भने आपतित कोण जति हुन्छ परावर्तित कोण पनि त्यति नै हुन्छ, बराबर हुन्छ के। यहाँ जति जति हुन्छ यहाँ कोण त्यति नै यहाँ पनि हुन्छ। प्रकाशको पूर्ण आन्तरिक परावर्तनमा आपतित कोण र परावर्तित कोण बराबर हुन्छ। के रे? प्रकाशको पूर्ण आन्तरिक परावर्तनमा आपतित कोण र परावर्तित कोण, यहाँ आवर्तित कोण हुँदैन, परावर्तित कोण हुन्छ, परावर्तित कोण बराबर हुन्छ।
प्रकाशको पूर्णाङ्क परावर्तन।
परावर्तित कोण, आपतित कोण र प्रकाशको पूर्ण आन्तरिक परावर्तनमा आपतित कोण र परावर्तित कोण बराबर हुन्छ है।
प्रकाशको पूर्णाङ्क।
आपतित कोण र परावर्तित कोण बराबर हुन्छ। ल यसलाई कम्प्लिट गरिहालौँ ल। अनि यहाँबाट यो एरो देखाइराख्नु है, एरो देखाइराख्नु। अनि यो अब यो त 90 डिग्रीमा आएको छ, 90 डिग्रीमा आएको छ भने नबाङ्गेर के हुन्छ, सिधै जान्छ, तल सिधा निकालिदिनु भइगयो। यति भएपछि कम्प्लिट भइगयो चित्र। समबाहु त्रिभुजमा पूर्ण आन्तरिक परावर्तन। यदि तिमीहरूले यो बुझ्यौ भने यसपछिको अब समकोणको बुझिहाल्छ तुरुन्तै। यो बुझाएको छ सबैले? हेलो भाइ बहिनीहरू, बुझ्नु भएको छ यो? श्रीराम बुझाएको छ? पछाडि बुझाएको छ भाइ अङ्कित? एकदम। ल त्यसो भए अर्को जाउँ त अब। ए ल ल हुन्छ हुन्छ गर न। एउटा चित्र हेरिहाल, बाँकी बुझ्ने काम भोलि बुझौँला हामी, टाइम सकिन लाग्यो। त्यो त एउटा हेर्छौँ अब अझै। भयो भयो होइन?
भयो सर।
अब यो समबाहुको हेरिसक्यौँ, अब समबाहु उसको हेरौँ है, समद्विबाहु, सरी समकोण समद्विबाहुको हेरौँ, समकोण समद्विबाहु। ल समकोणको हेरौँ, यसरी हुन्छ। हेर्नुहोस् है, यहाँ समकोणको अलिक फरक छ। कस्तो छ भन्दाखेरि अब समकोण बनाउनु पर्यो त्रिभुज है। अब मैले अघिदेखि भनिरहेको छु 90 डिग्रीमा ठोकाउनुहोस् पहिला, पहिला सघन माध्यम चाहियो हामीलाई। यो 90 डिग्रीमा ठोकायो, नबाङ्गेर सिधा गयो। अब यहाँ गएपछि यो कति डिग्री कोण बन्छ भन्दा यो 45 छ, यो 90 छ भने यो पनि कति हुन्छ 45। अनि यो पुरै त 90 हो नि त, यो 45 घटाएपछि पनि 45, यो 45, यो पनि 45। किनभने भर्खरै मैले भनेको छु तपाईँहरूलाई प्रकाशको पूर्ण आन्तरिक परावर्तनमा आपतित कोण र परावर्तित कोण बराबर हुन्छ। अनि अब काँचको त 42 हो नि त, काँचको 42 हो, 45 त 42 त धेरै छ नि त, हो किन? काँचको 42 हो चरम कोण, अनि 45 भनेको त चरम कोणभन्दा धेरै भइगयो। त्यसैले के भयो त बाहिर नगएर पूर्ण आन्तरिक परावर्तन भएको, फेरि तलै फर्क्यो।
है। अनि यो तल यसरी 90 डिग्रीमा ठोकेर के भयो त बाहिर निस्क्यो। यो बुझ्यौ कि नै यो कुरा है? यो पनि बुझ्यौ कि नै? यो फेरि अब कोही कोही बच्चाले नबुझेर के गर्छ थाहा छ? यसरी बनाउने हो, यसरी फर्काइदिने हो, सक्यो भन्छ के उसले नबुझेर के खासमा। अब हुन ट्रिक त हो उसको है, यो के भएको त 7 त भने हो नि होइन, 7 त छ नि होइन र भाइ बहिनीहरू, यो त 7 त हो नि खालि, ए 7 जस्तो त छ नि है, अथवा यल जस्तो बुझ्यो भइगयो है, यसो उल्टो यल, उल्टो यल त हो नि। उसले आइडिया लगाएको ठिकै हो, इक्जामको लागि त ठिक हो, तर कसैले बुझाउन पर्यो भने तपाईँले यसरी बुझाइदिनुपर्छ, होइन भने त इक्जामको लागि यो चित्रलाई पुरा गर भन्छ कहिले काहीँ, यहाँ यहाँसम्म मात्रै दिन्छ कि, यसो त्रिभुज दिन्छ, यो दिँदैन बाँकी, यो बाँकी दिँदैन, यति मात्रै दिन्छ, यसलाई पुरा गर्नुहोस् भन्छ कि इक्जाममा। अनि अब सम्झिराख्ने यस्तो आयो, समकोणवाला आयो भने यस्तो अनि यस्तो, त्यो सम्झिन्छन् कि धेरै जसो, यल यस्तो जाने अनि फेरि यस्तो आउने भन्ने सम्झे हुन्छ कि, त्यस्तो होइन, अलिक बुझेर गर्नु होला है। यो भयो। अब अर्को पनि छ है,
एकचोटि फेरि भन्नु न सर, यो बुझेन।
ल ठिक छ, यसलाई यसो यता हेरौँ न ल, यो अर्को पनि छ हेरिहालौँ। त्यसपछि यसो गरौँ है, यसलाई यसलाई बोर्डमै बुझौँ है, ल यसलाई बोर्डमै बुझौँ। यहाँ हाम्रो रविन्द्र भाइले बुझ्नु भएन, ल यता हेरौँ है।
चित्र पनि बनाए हुन्छ सर, बनाए हुन्छ हामीले पनि।
हजुर ए हुन्छ हुन्छ, बनाए हुन्छ सँगसँगै। ल पहिला बुझिहाल्नु है, अनि सँगसँगै बनाउँदा नि हुन्छ, बनाउन त, तर बुझ्दै गर्नु है, पहिला पहिला बुझ्नु हो भने आफै पनि बनाउन सकिन्छ। ल अब यहाँ चित्र अलि राम्रो नबने पनि हुन त यहाँको प्रयोग गर्ने हुन्थ्यो सेपहरू,
सर गर्नु न
गर्नु न।
अघि नै गरेको थियौँ सर।
सर। स्केल न सर, स्केल। अब
घन्टीले जा भनिसक्यो
स्केलमा जानुपर्छ। Scale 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 scale
एकचोटि बनाइहालौँ न।
होइन, यहाँ छ समकोण।
स्केल।
ल यो 90 डिग्री भइगयो होइन, यो 90 डिग्री भयो। अब यसलाई हामीले यहाँबाट के गर्ने, 90 डिग्रीमा लिएर आउने है। 90 डिग्रीमा आयो किरण, अनि अब तिमीलाई थाहा छ 90 डिग्रीमा आएको के हुन्छ, नबाङ्गेर सिधा जान्छ।
जान्छ।
ल यहाँ ठोकिन्छ। अब यहाँबाट त यो 90 डिग्रीमा छैन नि त सर, हजुरले यहाँबाट चाहिँ ठोक्काएर सिधै लिएर आउनु, यहाँबाट बाहिर निकालिदिनु न है। अब किन निस्किँदैन भन्दा यहाँ 90 डिग्रीमा छैन कि, त्यही भएर निस्किँदैन है। अनि यहाँ के गर्ने भन्दाखेरि एउटा नर्मल लाइन तानिदिने, एउटा नर्मल लाइन तानिदिने। अब यो तिम्रो 45 छ, यो यहाँ 90 छ, यो पनि कति हुन्छ 45।
45।
अनि यो पुरै कति हुन्छ ल भन त भाइ बहिनीहरू, पुरै 90 होइन र? यो पुरै 90 हो भने त तिम्रो यति त 45 हुने भयो त अब। अनि जब कि काँचको के हुन्छ चरम कोण 42 हुन्छ। अब यो 42 भन्दा यो 45 त धेरै हो नि त। अब पूर्ण आन्तरिक परावर्तनको लागि चाहिने कन्डिसन त सेटिस्फाई भयो, त्यसैले के हुन्छ यो बाहिर नगएर के हुन्छ अब फेरि 90 डिग्रीमा यो तल आउँछ। अनि 90 डिग्रीमा ठोक्यो भने के हुन्छ बाहिर निस्किन्छ। बस यही कुरा छ, भइगयो, सक्यो।
के मतलब त्यो काँच के 42 दिने के?
त्यसले गर्दा हो काँचको चरम कोण 42 डिग्री हो त, त्यो त यादै गर्नु पर्यो त है। बुझ्यो नि कुरा? काँचको चरम कोण 42 डिग्री भएर त्यो भएको त्यस्तो। यदि काँचको सट्टामा अरू केही प्रयोग गर्छौँ भने नि हामी त्यसको चरम कोण हेर्छौँ है। जस्तै पानी प्रयोग गर्छौँ भने नि हामी पानीको चरम कोण लिन्छौँ, तर अब यहाँ पानीलाई त्रिभुजमा बनाउन सकिँदैन होइन, त्रिभुजाकार भाँडो राख्नु पऱ्यो कि त, भाँडो राख्दाखेरि प्लास्टिक साइजको कुरा आउला, त्यसैले पानी लिँदैनौँ हामी, के गर्छौँ काँचको लिन्छौँ है। ल यसो गरौँ, आजलाई यति राखौँ है। Thank you class.